पाथिभरा भाले माताको यसो भिआइपी कक्षाहरू हेर्नुहोस् है कस्तो रहेछ। आम्मामामामा, हेर त, माताको नौटङ्की गरेर ढुङ्गी सालाहरू दुनियाँ देश जनतालाई लुटेर खान पल्केको साला। यस्तालाई चाहिँ हामीले सात डाँडा कटाउनुपर्छ क्या। यो धर्मको नाममा गति छाडा, दिनभरि म धर्म गर्छु हाँ हुँ भन्नेछ, बेलुका डाइनिङमा बसेर रम बियर रक्सी उता चुरोट। साला यस्ता ढुङ्गी मातालाई लखेट्नु पर्छ कि पर्दैन हामी जनताले? बिचरा त्यो एउटा बहिनीले यिनीहरूकै बारेमा बोल्दाखेरि उनलाई साइबर ब्युरो मुद्दासम्म लागेको। यिनीहरूको गतिमति हेर्नु होला, रमिता हेर्नु होला, यस्ता हुन्छन् माता। यो माता हो, यो काहीँ नभएको यो साला कुत्तेनी, यो माताको नाममा ढुङ्गी, यो ढुङ्गीलाई लखेट्नुपर्छ सम्पूर्ण जनता मिलेर।
यो बुढी कन्यालाई कति ख्यास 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 परेको कि यो बुढी कन्याले। यसले भनेर मैले हटाउने हो र तैँले भनेर म हटाउने? आइज मलाई भालेमा त तैँले मलाई ओठारो बसाले चाहिँ आइज भाले हेर्न पनि आइज, म देखाइदिन्छु तेरो बुढी कन्या लाज शरम हराइ कि तँलाई चुडेली। तैँले भनेर म पाथिभरा माता भनेर म हटाउने? म पाथिभरा आमाको म सेवा हो दासी हो त म ठोक्का गरेर म आमाको भक्ति गर्छु त तेरो टाउको के दुखाइ भयो कि तेरो टाउको के दुखाइ भयो? चोर जसरी अर्काको फोटो राखी राखी भ्युज बटुल्छिस् त चोथाले, तेरो के काम छ तेरो चोथाले? अझै भिडियो कमेन्ट अप गर्नु सिधै आइजान। तैँले मेरो भिडियो राख्ने तँलाई अधिकार के भयो? कति कमाइस् मेरो भिडियो राखेर? कति कमाइस्? कति डलर आयो तँलाई? कति डलर आयो? काम छैन अर्काको भिडियो राख्ने भयो कि तँलाई बुढी कन्या? कोहीले हेरेकै छैन अहिलेसम्म, कोहीले हेरेर पनि बिहा नै गरेको छैन। राम्री गतिली भए त बिहा गरेर लग्थ्यो ठ्याङ ठ्याङ, अहिलेसम्म बिहा नै भएको छैन बुढी कन्या। अर्कालाई सिकाउने भयो कि तैँले मलाई सिकाउने? तैँले आइज बरु, तँलाई म सिकाउँछु बरु। काम नपाकी बुढी कन्या, अर्काका फोटो राखी राखी भाइरल हुने भयो कि तँलाई लाज शरम हरायो कि? कति डलर आयो तँलाई? कति डलर आयो? कति डलर खाइस् मेरो फोटो राखी राखी? डलर त्यो डलर खाइस् त्यस्तै गरी मेरो गु खाइस्। अब काम नपाकी बुढी कन्या, थुक्क तेरो जिन्दगी।
पाथिभरा भालेश्वर माताको विषयमा भिडियो राखेको, अब माता हो कि पिता हो सुराले खोलेर हेर्नुपर्ने भयो है। अनि उहाँका फ्यानहरू यस्तो मजाका राम्रा हुनुहुँदो रहेछ नि, यति मिठो लेख्ने, यति मिठो भक्तिभाव भएको है। उहाँ भालेश्वर माताले त मिठो भक्तिभाव दिनुभएको रहेछ उहाँहरूलाई, बोल्न शैली सिकाउने। अब वेदिकाले जब भिडियो उठाइन् भालेश्वर माताको है पिताको, कमाइ खाने भाँडा बन्द हुन थाल्यो, विवादमा त आइहालिन्, लाइफमा बसेर विष पनि सेवन गरिन्। विष सेवन गर्नाले के सिकिन्छ समाजमा? अब यस्तो गर्नुपर्छ। एउटा माता, कस्तो माताले, त्यो पनि माताको नाममा उहाँका फ्यानहरूले लेखेका कमेन्टहरू एक एक गरेर राखेको छु, धेरै त राखिनँ, 5-6 वटा राखेको छु। एउटा रत्ना साई भन्नेले चाहिँ कमेन्ट यस्तो खतरा गरेकी छिन् कि उनले भनेकी छिन्, एक हातेनी राँडी आमाले त खुकुरी रम खान्छिन्, तैँले आमाको तलको चुसिस आइज, चुसेर आइज। अब यस्ता त धेरै छन्, हावा भाउ या जङ्गलका भालु सालु के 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 है। अनि उहाँको माताले अनि आफ्ना भक्तजनलाई, आफ्ना चेलालाई कति मिठो संस्कार दिनुभएको रहेछ। मिठो सन्देशमूलक माताले आशिष दिनुहुँदो रहेछ, उपदेश दिनुहुँदो रहेछ, सिकाउनु हुँदो रहेछ। ए भक्तजन, मेरो बारेमा बोल्यो भने तैँले यसो भनै, त्यसलाई उसो भनै भनेर मिठो शब्दहरू सिकाउनु हुँदो रहेछ। सिकाउनु पनि कसरी नसिकाउने? खुकुरी रम, रमले के के देखिन्छ? सबै सात नेत्र देखिन्छ। अनि अर्को कुरो, मलाई रिस उठेको केहीमा होइन, जब पाथिभरा जोडियो नि मलाई रिस उठेको। पाथिभरा देवी भनेको नि म बच्चादेखि मानेर आउने मान्छे हुँ र पाथिभरा देवीको दर्शन गर्न नि कैयौँ कोस टाढा जानुपर्छ, कति दिनको यात्रा गर्नुपर्छ। उदाहरण दिउँ ताप्लेजुङ पाथिभरा देवीको। पाथिभरा देवीको दर्शन गर्न मैले धेरै कष्ट गरेर म दर्शन गर्न गएँ। पाथिभरा देवी माता भनेको आफै उत्पत्ति भएकी माता हुन्, विश्वास पनि लाग्छ, भनेको पुगेको पनि छ। अनि ती भालेश्वर माताको आफ्नो भविष्य कहाँ देखेकी रहेछन्, जो कि आफ्ना भक्तलाई चाहिँ यति मिठो शब्दहरू सिकाउने। मिठो शब्द छ, कुकुर्नी, भालु, थुक्क, खातेनी, फुँडी, फुँडी पनि शुद्ध भनेकी चाहिँ एउटा रिता आचार्यले मलाई त फुँडी पो भनेकी छ त। अनि यो पोथी राणी सरम छैन हेर्दा त भालु जस्ती, रिता आचार्य भन्नेले। अरूको पनि छ, एउटीले मलाई बोक्सी भनेकी चाहिँ अञ्जली लामाले। थोपडा त दामी हो तर मान्छे चाहिँ के गर्ने र, उँधो बगाएर उँभो खोज्ने भन्न त धेरै कुराहरू बोल्नु मन लागेको थियो। अनि यस्ता माताका अन्धभक्तहरूले अनि माताको नाममा चाहिँ बसेर बेलुका चाहिँ दारू पानी टेबलमा बसेर खाने पनि माता हो। हो, पितृको नाममा चढ्छ, जाँड रक्सी चढ्छ, म पनि मान्छु, तर सबैको चढ्दैन नि। सबैको नचढ्ने भए पाथिभरा किन जोडियो? पाथिभरा हामी सबैले मान्ने हो, तर जाँड रक्सी सबैको कुलमा चढ्दैन नि त, किन नमानेको? राम्रो भक्तिभाव दिएकी रहेछौ भाले माता।
सबैलाई नमस्कार। भोलिदेखि मन्दिर खुल्ला छ, मन्दिरमा दर्शन गर्न आउन सक्नुहुन्छ है। भोलिदेखि मन्दिर खुल्ला। आज साउन 1 गते भयो, भोलि साउन 2 गतेदेखि निरन्तर हाम्रो मन्दिर जारी छ। हजुरहरूलाई स्वागत छ। आउने भक्तजनहरू आएर दर्शन गर्न सक्नुहुन्छ। हजुरहरूको मन, हजुरहरूको इच्छा। हजुरहरूलाई करकाप पनि छैन, दाम्लो लाएर घरमा बाँधेर लतारेर ल्याउनु मलाई पनि छैन। र धेरैले फोन गरिरहनु भएको थियो, उहाँहरूको लागि मात्रै, आउने भक्तजनहरूको लागि त वेलकमै छ। जो जो विचार गर्ने र हल्का के अरे अङ्गन ढङ्गको जस्तो कुरा गर्नेलाई आउँदैन आयो भने भयो, किनभने चाहिँ हजुरहरूलाई आउनु आवश्यक पनि छैन। जो दुःख कष्ट धेरै भइरहेको छ उहाँहरूलाई welcome छ हाम्रो मन्दिरमा सधैँभरिको लागि। तर विचार गर्नेलाई त welcome पनि छ, तर उहाँलाई विचार अनुसारको फल पनि दिइन्छ फेरि राम्रै है त। सबैलाई नमस्कार। भोलिदेखि मन्दिर।